हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 27 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 मार्च 11 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्व द्वादशी तिथि बिहान 9:39 रहनेछ। अश्लेषा नक्षत्र राति 3:14 रहनेछ। तिगण्ड योग दिउँसो 2:44 बालवकरण बिहान 9:39, त्यसपछि कौलवकरण रात्रि 9:40 रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्चलो उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 हुनेछ। सूर्यास्त साँझ 6:09 हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:11 दिउँसो 4:40 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 9:15 बिहान 10:44 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:44 दिउँसो 12:13 रहनेछ। अमृतबार बेला दिउँसो 12:13 दिउँसो 1:42 रहनेछ। अभिजित मुहुर्त आज बिहान 11:49 दिउँसो 12:36 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिए तापनि आज लाभ उठाउन सकिने दिन रहनेछ र लामो समयदेखि गर्दै भन्दै आएको मेहनतको परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही केही पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन रहनेछ। मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्नु राम्रो हुनेछ।
आज कसैको लोभ लालचमा परेर हतारमा निर्णय चाहिँ नगर्दा जाति हुनेछ भने केही तनावहरू दोहोरिन पनि सक्नेछन्। आज तनावलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहनेछ भने शत्रु पक्षबाट भने सावधानी रहनु राम्रो हुनेछ। सामान्य आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज पारिवारिक जीवनका केही समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्नेछ भने स्वस्थ जीवनका लागि योगा व्यायाम गर्दै बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मन प्रस्फुलित रहन सक्ने दिन हो भने विशेष काम कार्य जिम्मेवारीहरू पूरा गर्न सक्नेछ। गरेका सही कार्य र विचारहरूले आज जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन रहनेछ भने पारिवारिक व्यवहारिक पक्षबीच आज सकारात्मक हुन सक्ने दिन पनि रहनेछ। धर्म कर्मतिर मन लगाउन सक्ने दिन हो। सामाजिक सेवा जस्ता काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन रहनेछ भने राजनीति क्षेत्रमा पनि उच्च सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। आफ्नो लक्ष्य आफ्नो योजना अनुसार कार्यक्षेत्रमा अगाडि बढ्न सक्नेछ भने थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नो खुसीका लागि पनि समय निकालेर बढ्नु आवश्यक रहेको छ। तपाईभित्र रहेको आँट पराक्रमले गर्दाखेरि कतिपय जिम्मेवारीहरूलाई सहजै पुरा गर्दै बढ्न सक्ने दिन हो। इष्टमित्र छर छिमेकमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईको व्यावसायिक क्षेत्र कार्यक्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक जीवनका कुराहरू पनि सुन्दर लाग्न सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि रोकिएका काम कार्यहरू बन्न सक्नेछन् भने धार्मिक कार्यहरूमा मन लगाउन सक्ने दिन रहनेछ। तपाईको ग्रह गोचरको पक्ष सकारात्मक हो भने आजको दिन श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनका नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो। लेनदेनका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन हो। मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। परिवारजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारजनसँग घुलमिल भएर बढ्न सक्ने दिन पनि रहनेछ भने आकर्षक बोलीको प्रभावले गर्दाखेरि कतिपय जिम्मेवारीहरूलाई सहजै पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। पढाइको क्षेत्रमा तपाईँ अभिरुचिका साथ बढ्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्ध पनि सुखद नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही आर्थिक कारोबार जस्ता कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो भने लामो समयदेखिको कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्काबीच नजिकपन बढ्न सक्ने, घुमफिर रमाइलो गर्न सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन रहनेछ। मनोरञ्जन जस्ता कुराहरूमा तपाईँ सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने आज केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो। मानसिक तनावमा कमी आउन सक्ने, काम कार्यप्रति इच्छा शक्ति जाग्न सक्ने दिन पनि रहनेछ। मेहनतले कुनै नयाँ अवसरहरूको सूचना पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो भने दैनिकी जीवनमा तपाईको आफ्नो व्यक्तिगत मेहनत र ग्रह गोचरको साथले गर्दाखेरि केही राम्रो परिवर्तन महसुस पनि गर्दै बढ्न सक्नुहुनेछ।
ठूला व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि भौतिक स्रोत साधनको पनि सही रूपमा सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा कुनै लापरवाही चाहिँ नगर्नु राम्रो हुनेछ भने आज राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन अन्य व्यक्तिहरूबाट साथ सहयोग पाइन्छ भनेर अपेक्षा गर्नुभन्दा पनि आफ्ना जिम्मेवारीहरूलाई आफैले पुरा गर्दै बढ्नु राम्रो हुनेछ र मानसिक थोरै अशान्ति रहन सक्ने दिन हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आज केही समस्याहरूलाई त तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ, तर केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने आज कार्य व्यावसायिक क्षेत्रमा हेलचेक्राइ चाहिँ नगर्नुहोला। केही नकारात्मक सङ्गतले गर्दाखेरि नकारात्मक परिणाम प्राप्त हुन सक्ने दिन पनि रहनेछ। त्यसैले सङ्गतबाट जोगिएर बढ्नुपर्ने दिन हो भने गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य लाभ उठाउन सक्ने दिन रहनेछ। तर कुनै नयाँ योजनामा अगाडि बढ्दै हुनुहुन्छ भने कतिपय योजनाहरू असफल पनि रहन सक्ने दिन हो। यही कुराले थोरै मनमा नैराश्य भाव पनि जोगाउन सक्नेछ। अरूलाई विश्वास नगर्नुहोला। व्यापार व्यवसाय वर्गहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा एकअर्काप्रतिको समस्यालाई बुझेर अगाडि बढ्नुपर्ने समय हो। अन्यथा सम्बन्धमा थोरै दूरी पनि बढ्न सक्नेछ। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको आर्थिक आर्जनको पक्ष सकारात्मक छ, तर सामान्य रूपमा खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय हो। लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ र अनुभवी व्यक्तिहरूबाट साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। न्यून श्रमबाट पनि लाभ उठाउन सकिनेछ। तपाईँको कार्ययोजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने जति मेहनत गर्नुहुन्छ मेहनतको मूल्याङ्कन हुन सक्ने समय छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो भने सामाजिक जीवन, राजनीतिक जीवन सकारात्मक नै देखिएको छ। साथीभाइहरूबाट अपेक्षाकृत तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने दिन हो भने कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नु राम्रो हुनेछ। आज अध्ययन अध्यापनको क्षेत्र अनुकूल नै रहनेछ भने तपाईँको स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सन्तानको प्रगतिका लागि तपाईँबाट केही आवश्यक सरसहयोग पनि हुन सक्ने दिन हो भने पारिवारिक केही समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्नुहुनेछ। विशेष कार्यक्षेत्रलाई अझ मजबुत, अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो। जिम्मेवारी आइपरे तापनि आफ्नो बौद्धिक क्षमता, कार्यक्षमताले गर्दाखेरि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नेछ। आर्थिक उन्नतिका लागि नयाँ जग बसाउन सक्नेछ। आध्यात्मिक क्रियाकलापका साथ तपाईँले दिनको सुरुवात पनि गर्न सक्नुहुनेछ। तपाईँको रोकिएको धन वस्तुहरू कुनै चिज प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन श्रमिक वर्गहरूका लागि आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। सामाजिक जीवनमा केही राम्रा विशिष्ट काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन् भने आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो छ। उपभोग्य आवश्यक वस्तुहरू जोड्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग जुट्नेछ रमणीय कार्य सिलसिलामा यात्राको योग रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक चिन्तन मननका साथ बढ्न सक्ने दिन हो भने आज तारिफयोग्य काम गर्न सक्नेछ र आफ्नो मात्र नभएर अरूको भलाइ गर्दै बढ्न सक्ने दिन पनि हो। केही राम्रा कामहरू बन्न सक्ने समय छ। आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन हो। मेहनत गर्नेहरूका लागि इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन पनि हो। पारिवारिक साथ सहयोग मिल्नेछ। घरमा कुनै उत्सवपूर्ण वातावरणको माहौल बन्न सक्ने दिन रहनेछ। सेवा सत्कारको क्षेत्रमा तपाईँले सहभागिता जनाएर बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्ने हुँदाखेरि मन प्रसन्न रहनेछ भने बिग्रिएको कार्य व्यावसायिक क्षेत्रलाई पनि अझ सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। गुरुजनहरूबाट पढाइको क्षेत्रमा उत्तिकै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ भने आज थोरै क्रिएटिभ भएर कार्यक्षेत्रमा बढ्न सक्नेछ। समग्र पक्ष राम्रो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिश्रम परे अनुसार परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा भएका सानातिना समस्याहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने समय हो। ठूला महत्त्वाकांक्षी योजनामा अगाडि बढ्दाखेरि आज अलमलमा पर्न सक्ने दिन रहनेछ, तर दैनिकी जिम्मेवारीका कार्यहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि हो। तर निकट भविष्यका लागि आज केही नयाँ योजना चाहिँ बनाउन सक्ने दिन रहनेछ। तपाईँ कुनै पनि तन्त्र मन्त्र वा अनुसन्धानमूलक काम कार्य आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। समयप्रति सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज केही घरायसी र व्यक्तिगत सानातिना समस्याहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने अवस्था रहनेछ। विशेष तपाईँका साथीभाइहरूबाट चाहिँ अपेक्षित साथ सहयोग नमिल्न सक्ने दिन पनि रहनेछ भने आफ्नो स्वास्थ्यप्रति चाहिँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। शिक्षार्थी वर्गहरूले अझ मेहनत खर्चिँदै बढ्नुपर्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथका लागि नजिक रहनु आवश्यक छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनत गरे अनुसार राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौती र समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आफ्ना काम कार्यको क्षेत्रमा सबैबाट तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा सानातिना दबाव त आउन पनि सक्नेछन्। घरमा कुनै शुभ कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ भने आजको दिन केही मिठो मिष्ठान्न आदि भोजनको योग रहेको छ। कुनै मनोरञ्जन आदिको क्षेत्रमा तपाईँ सामेल हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तर सामान्य फजुल खर्च पनि भइदिन सक्नेछ। खर्चबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यक्तिगत जीवन परिवर्तनका लागि नयाँ परियोजनाका साथ बढ्न सक्ने दिन पनि रहनेछ भने आज लगानी गर्दै हुनुहुन्छ भने साझेदारी क्षेत्रमा गरिएको लगानीको पक्षबाट दीर्घकालीन फाइदा उठाउन सक्ने दिन हो। अधुरै रहेका आर्थिक कारोबार जस्ता कुराहरूलाई पनि मिलाउँदै बढ्न पनि सक्नुहुनेछ। दिनचर्या रमाइलोमा व्यतीत गर्न सक्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा पनि उच्च प्रगति गर्दै बढ्न सक्नेछन्। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा एकअर्काप्रति नजिकपन बढ्न सक्ने, सहयोगी भएर बढ्न सक्ने दिन हो। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाई तनावहरूमा भने थोरै राहत महसुस पनि गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनको पक्षलाई सबल बनाउँदै बढ्न सक्नेछन्। तपाईँ कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने आज उच्च सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज मौसमी समस्याहरूमा भने थोरै ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने आज चुनौतीहरू आइपरे तापनि चुनौतीलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि हो। तपाईभित्र रहेको सकारात्मक ऊर्जाले गर्दाखेरि वर्तमान कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। कुनै लामो दूरीको यात्राका योजना पनि बन्न सक्ने समय रहनेछ भने आफैमा व्यक्तिगत निर्णय क्षमतामा वृद्धि पनि हुन सक्ने दिन हो। सामाजिक प्रतिष्ठावर्धक काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा पनि उच्च सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। रोकिएको धनवस्तु प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
Pisces, Mean
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज राम्रो व्यक्तिहरूसँग सङ्गत बन्न सक्ने दिन रहनेछ भने अधुरै रहेका जिम्मेवारीका कार्यलाई पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। पढाइको क्षेत्रमा आज तीव्र रुचिका साथ बढ्न सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव पनि जमाउन सक्ने दिन रहनेछ। तपाईका साथीभाइ सहकर्मीहरूसँगको सम्बन्धको पक्षलाई पनि अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा आइपरेका जिम्मेवारीहरूलाई सहजै पुरा गर्दै बढ्न सक्ने दिन पनि हो। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज महत्त्वपूर्ण निर्णय गर्दाखेरि विशेष आफ्नो परिवारजन अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्दाखेरि अझ राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो। सन्तानको पक्षबाट पनि खुसी महसुस गर्न सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहनेछ भने रमाइलो यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो र मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।